सुब्बा डिजिटल।
गाडीलाई हात दिने, गाडी रोक्ने, अनि गाडी रोकिसकेपछि केही पनि नबोल्ने?
I'm really sorry, but गाडी त रोकिहालेँ, तर जाने ठाउँको निदो नभएको कारणले बोल्नै अप्ठ्यारो लाग्यो।
जाने ठाउँको निदो छैन?
धनगढीबाट आजै आएँ कि। 5-7 दिनको काम थियो, आज दिउँसो मेरो वालेट नै हरायो। काठमाडौँमा मैले कोही चिनेको पनि छैन, न कोही आफन्त छ।
आऊ गाडीमा बस। अब के सोचिरहेकी? आऊ गाडीमा बस। अनि यति राति नहिँड्दा नि हुन्थ्यो।
गाडीले ढिला गरिदियो। अब 3-4 दिनको काम मात्रै हो काठमाडौँमा, भाइलाई पनि लिएर आएको छु, चाँडै फर्किन्छु।
ठिकै छ, काम नहुन्जेल मेरै घर बस्दा नि हुन्छ।
के भयो?
केही भएको छैन।
अनि आँखामा आँसु चाहिँ किन नि?
केही होइन।
खै तले सेल्फी लिउ ल। ल आइज।
उनी करुणा हुन्, मेरी श्रीमती।
कहाँ हुनुहुन्छ अहिले?
छोडेर गइन् सधैँको लागि।
सरी, केही एक्सिडेन्ट भएको थियो?
सुसाइड।
कति सजिलै भन्यो है मेरो दिदीले सुइसाइड गरेको भनेर। मेरो दिदी त्यति पनि कमजोर थिएन कि उसले सुइसाइडै गरोस्। बिहे किन गर्यो, कसरी गर्यो, सिक्किममा किन कसैलाई पनि थाहा भएन? यो सबै तिम्रो नै प्लान थियो। म मेरो दिदीको हत्या तिमीले नै गरेको हौ भन्ने प्रमाण जुटाएर तिम्रो अपराधको पर्दाफास गर्दै तिमीलाई सजाय दिलाएरै छोड्छु।
दिदी!
भित्रको गन्दगी वेटरले ल्याउँदा हात धोयो वा धोएन, कुकको कपडा सफा वा फोहोर, खाना ताजा वा बासी, Who checked? तर यो सत्य हो। तर यो सब कुरो सोच्ने हो भने यो खानाको मजा मिल्दैन। क्रिस्ट, जीवनमा दुईटा मोडहरू छन्, ट्रु एन्ड करेक्ट। बुझ्नुपर्ने कुरा के हो भने सबै सत्यहरू सही हुँदैनन्। करुणा तिम्रो लागि बिगर थिइन्, बिजनेस भविष्य। जसले पास्टलाई लत्याएर फ्युचरलाई सोध्छ त्यो व्यक्ति नै सफल हुन्छ।
तिमी जुन ठाउँमा काम गर्छौ त्यो ठाउँ गलत छ।
What? म एउटा मेडिसिन बनाउने कम्पनीमा काम गर्छु र त्यो मेडिसिनले मान्छेको जीवन जोगाउँछ, रोग निको पार्छ। त्यो ठाउँ कसरी गलत हुन्छ? वाहियात।
कुरा लुकाएर नबोल। मैले सबै कुरा थाहा पाइसकेँ। तिमीले जुन औषधिहरू बनाइरहेछौ त्यो औषधिमा स्लो पोइजन हाल्ने काम तिमीले नै गरिरहेछौ। तिमीले बनाएको औषधिको स्लो पोइजनले अनाहकमा कति मान्छेहरू मरिरहेको छन् थाहा छ तिमीलाई? अझ कति मान्छे मार्छौ क्रिस तिमी।
चुप चुप चुप। हाम्रो यहाँ स्पेनबाट मेडिसिनको र मेटेरियलहरू आउँछन्। त्यसमा 30% ड्यामेज आइटम राखेर 100% पुर्याइन्छ अनि प्रशोधन गरिन्छ, बट बजारमा त्यही भाउमा पाउँछ। क्रिस्ट, मैले तिमीप्रति ठुलो आशा र विश्वास राखेको छु। बिजनेस इमान्दारीले गर्न सकिँदैन। इमान्दारीले मान्छेलाई सडकमा पुर्याउँछ। रिस्क, प्रफिट, क्राइम, पार्टनरसिपमा सबै कमन हुन्छ, बुझ्यौ?
ल, प्लिज स्टप it मयूर। म अझै पनि भन्दैछु मयूर, यो सब काम छोड।
जिन्दगीभर सङ्घर्ष मात्र गरिरहन सकिँदैन क्रिस्ट। बनेको घरलाई किन बिगार्ने? त्यसैले मेरो हात छोड क्रिस्ट। यो त सब मगजको खेल हो। बाँच्ने कसरी त्यो त आफ्नो आफ्नो इलुजन हो।
जुन घरमा हामी सुरक्षित छैनौँ त्यो घर भत्काउनै पर्छ मयूर।
मलाई क्रिस्टको बारेमा बुझ्नु छ।
तपाईँ त 2 दिनको पाहुना रे, क्रिसले भनेको। अरे म्याम, 2 दिनमै क्रिसलाई माया गर्न थाल्नुभयो र? उसको मायाले डोर्याएर तपाईँलाई यहाँसम्म ल्यायो।
तपाईँले मलाई गलत बुझ्दै हुनुहुन्छ। हुन त क्रिस्टलाई मैले भन्दा बढी तपाईँले नै बुझ्नु भएको होला, तर एउटा तितो सत्य र यथार्थ तपाईँलाई पनि थाहा छैन।
कस्तो सत्य?
करुणाले सुइसाइड गरेको होइन, उसको हत्या भएको हो।
तपाईँ होसमा त हुनुहुन्छ? यो कसरी भन्दै हुनुहुन्छ?
म करुणाको आफ्नै बहिनी हुँ। सक्नुहुन्छ भने क्रिस्टको बारेमा अझ गहिरेर बुझिदिनुहोस्। सक्नुहुन्न भने मेरो बारेमा क्रिस्टलाई केही पनि नभनिदिनुहोस्।
क्रिस्टलाई यो पापको दुनियाँमा नपठाऊ। हजारौं मान्छेको ज्यान जानबाट बचाऊ। पैसा कमाउने थुप्रै तरिकाहरू छन्। के यही बिजनेस मात्रै गर्नुपर्छ र? करुणा, आखिर तिमी मेरो गाउँको चेली हौ। करुणाको हत्यारा म नै हुँ। यो सब कुरा मैले करुणालाई नभनेको भए करुणाको हत्या हुने थिएन। माण्डवी, मैले भनेको मान, छोडिदेऊ यो सब जिद्दी सिद्धी, करुणालाई भुलिदेऊ।
जुन प्लान अनुसार तिमी क्रिसको घरमा गयौ, त्यो दिनदेखि मैले आरामको सास फेरेको छैन, झन् सन्तासमा बाँचेको छु।
मैले बुझ्न खोजे पनि मेरो मनले मलाई भुल्न दिँदैन।
हेर, विवशताले मान्छेलाई भुल्न बाध्य बनाउँछ। कहिलेकाहीँ मनको कुरा भन्दा पनि परिस्थिति अनुसार विचार गर्नुपर्ने हुन्छ।
तर तपाईँ आफै सोच्नुहोस्, यो सबै म कसरी बिर्सनु?
हेलो।
हेलो बोस।
भन।
सिस्टम त ब्लक भयो।
सिस्टम सब ब्लक भयो रे? कसरी? प्रब्लम के हो? कसरी सिस्टम ब्लक भयो? हँ? म आउँदैछु।
ए, मेरो त्यो स्कार्फ देऊ त।
मैले सुनेको संसार साह्रै सुन्दर छ, मैले देखेको संसार साह्रै सरल, अनि मैले भोगेको संसार साह्रै जटिल। वास्तवमा माछो बल्छीको तानमा कतिन्जेल बाँच्न सक्छ? उसले पल पल मरी मरी बाँचिरहेको हुन्छ। एकातिर बल्छीको काँटाको घोचाइको पीडा अनि अर्कोतिर पानीको अभाव। मैले त्यसलाई सजिलै फिल गरिरहेको छु। बिर्साउनु पर्ने मनको बारे कति इच्छा कति यो मनमा, कस्तो संसारमा बाँचिरहेछु। कहिलेकाहीँ त दिक्क लाग्छ, कस्तो भारी बोकेछ, बिसाउन नि नपाइने। मैले जीवनमा भुल गरेकै हो, किन गरे थाहा छैन। अक्षरभित्र माया खोजे या मायाभित्र अक्षर, जुन दुवै नगर्नुपर्ने थियो। पवित्र आत्माको अन्तर्मनको कुरा बुझ्न पुगे।
के भयो?
यो यहाँबाट यसको कोड ब्रेक गर्न मिल्दैन। It's very dangerous matter. तिमी बुझ।
मैले नि उसको अफिसमा रेड गर्ने गरी सिस्टममा राखिदिएको छु। It's impossible to reveal all the information from here. So त्यहीँ जानुपर्छ।
Oh my God. लौ न, मैले यो के गरेँ यस्तो?
Oh my God. Mandavi, करुणाकी बहिनी? हे भगवान, मसँग यो कस्तो खेल खेलिरहेछ, यो कस्तो लीला हो। करुणा, के गर्‍यौ तिमीले यो? ए, किन भाग्यौ? करुणा, के भयो? के खाएको तिमीले? करुणा, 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 के गर्‍यौ? करुणा!
साला, तँ यो बससँग टक्कर लिने? भन, सिस्टम खोल्छस् कि तँलाई यहीँ मार्दिउँ?
मायाको नाटक गरेर करुणालाई पनि मारिस् हैन?
तोया! ऊ निर्दोष छ। मलाई माफ गरिदेऊ, क्रिस्ट। मैले तिमीलाई चिन्न सकिनँ।
यति राम्रो नबनानु जसले आफ्नै घात गर्‍यो। दैवले नै तिमीसँग भाग्य साटासाट गर्‍यो।
बुढा सुब्बा डिजिटल।